ब्याट्री आफै समस्या हुने कुरो यसमा नहुने, यो यसको अत्यन्तै सकारात्मक पक्ष हो, ठुलो सकारात्मक पक्ष हो। विज्ञान र प्रविधि मानव जीवनलाई सहज तुल्याउनका लागि सहयोगी हुनुपर्छ। त्यसैले अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप बनाएको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा, अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर देख्दैछौँ। संसार छिटो छिटो बगिएको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन, अब बिजुलीको तार चुलोमा, त्यतापट्टि हामी जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ नेपालमा, तर दुनियाँ बदलिया बदलै छ। यसर्थ आज म अबको हाम्रो प्रयास अव्यवस्थित बस्तीहरू, छरिएका बस्तीहरू, विकासका निम्ति बाधक बनेका बस्तीहरू, दुर्गम बस्तीहरू, सिलिन्डर पनि बोकेर पुर्याउन सजिलो छैन, त्यहाँ पुग्दैन। बिजुलीको तार पनि लट्ठा टाङ्न गाह्रो छ, त्यो त्यति टाढा टाढा बस्तीहरू छन् दुर्गम ठाउँमा। त्योभन्दा राम्रो तिनलाई रिलोकेट गरेर हामीले व्यवस्थित बस्ती अथवा पुनर्व्यवस्थित बस्ती निर्माण गर्ने, जसको योजना हामी बनाएर अब अगाडि बढ्दैछौँ पहाड र तराईमा समेत। र त्यहाँ घर घरको चुलो अब बिजुलीयुक्त चुलो बनाउनेतर्फ हाम्रा योजनाहरू लक्षित हुनेछन्। सन् 2050 सम्ममा पेट्रोलियम पदार्थमाथिको निर्भरतालाई धेरै ठुलो मात्रामा कम गर्ने, सके त्यसलाई यसबिचमा समाप्त पार्ने। हाम्रो योजना छ। अरूले यसलाई कसैले आधा पुर्याउने भनेका छन्, कसैले के भनेका छन्, तर हामी आफ्नो पेट्रोलियम प्रडक्ट नभएको विद्युत उत्पादन भएको हुँदा यति वर्षसम्ममा हामीलाई विस्थापित गर्न सजिलो पनि छ। हाम्रा मोटर फ्याक्ट्री छैन, किन्नुपर्ने हो। बनाउने र स्थापना गर्ने नै हो भने विद्युतीय नै स्थापना गरेको, किन्ने नै हो भने हामीलाई डिजेल गाडी नै किन्नुपर्ने केही पनि हुँदैन, अरूमा जान सक्छ। त्यसकारण यसमा हामी विभिन्न विकल्पहरू र सम्भावनाहरूका खोजी गरिरहेका छौँ। हाम्रा दुई ठुला छिमेकी मित्रहरूका यस सम्बन्धी लक्ष्यहरूलाई पनि हामीले हेरिरहेका छौँ। आजको विश्वव्यापी प्रवृत्ति भनेकै वातावरण मैत्री विकास हो। हाम्रो वन जङ्गलको डढेलोमा नियन्त्रण, यतापट्टि पनि हामीले ध्यान दिन जरुरी छ, किनभने यो कार्बन उत्सर्जनको एउटा भयानक कारण भइरहेको छ। स्वच्छ ऊर्जा, विद्युतीय सवारी साधन, नन एसिडिक ब्याट्रीको प्रयोग आजको आवश्यकता हो। र BYD भेहिकल्सको अलिक बढी महत्त्व यसमा छ कि यसले प्रयोग गर्ने ब्याट्रीहरू जस्तो हामीले सुन्यौँ नन एसिडिक र माटोमा पर्दा माटो नै बिगार्ने होइन, आफै माटोमा परिणत हुने त्यस प्रकारको भएको हुनाले वातावरणीय प्रदूषणमा ब्याट्री आफै समस्या हुन्थ्यो। त्यो समस्या ब्याट्री।
यसको अत्यन्तै सकारात्मक पक्ष हो, ठुलो सकारात्मक पक्ष हो। विज्ञान र प्रविधि मानव जीवनलाई सहज तुल्याउनका लागि सहयोगी हुनुपर्छ। त्यसैले अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप बनाएको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा। अब छिटै हामी ग्यासको पाइप होइन, बिजुलीको तार चुलो।